म भुवन आचार्य, गौतम बुद्ध मिडिया प्रणालीद्वारा प्रस्तुत कार्यक्रम भैरहवा अपडेटमा तपाईँलाई स्वागत छ। आज हामीले यातायात व्यवसायीसँग कुराकानी गरेका छौँ। लामो समयको यो महामारीका कारण भएको लकडाउनका कारणले गर्दा भएको बन्दले यातायात व्यवसायीहरू मर्कामा परेका छन्। सँगसँगै गाडीहरू ग्यारेजमा थन्किएका छन्। आजको जनताको चासो र गुनासो सहितको विषयवस्तु तपाईँको लागि।
हाल कोरोना भाइरसका कारण उत्पन्न लकडाउनले सार्वजनिक यातायात ठप्प छ। लकडाउनका समयमा अत्यावश्यक र केही निजी गाडीहरू चलेको देखिए पनि अधिकांश गाडीहरू गत चैत्र 11 गतेदेखि ग्यारेजमा थन्किएर बसेका छन्। त्यस्ता गाडीहरू अब मर्मत नगरी चल्ने अवस्थामा देखिँदैनन्। यातायातको क्षेत्रमा भएको लगानी ठूलो छ। लगानीको चिन्तासँगै त्यस क्षेत्रमा काम गर्ने मजदुर कर्मचारीको अवस्था भने नाजुक भएको यातायात व्यवसायीहरू बताउँदछन्। व्यवसायीका अनुसार कर्मचारीहरूको रोजगारी गुम्दा उनीहरूलाई दैनिक छाक टार्न पनि धौधौ भइरहेको अवस्था छ। यसै विषयमा सिद्धार्थ सार्वजनिक यातायात प्रणालीका वरिष्ठ उपाध्यक्ष सुनिल राज विष्टले सम्बन्धित निकायले समयमै ध्यान दिन नसक्दा यातायात क्षेत्रमा भएको अत्याधिक लगानी डुब्ने खतरा रहेको बताउनुभयो। उहाँले तत्कालै सरकारले समस्याको समाधान नगरे लकडाउन खुलेपछि पनि यातायात क्षेत्र झन धराशायी हुने अवस्था आउने बताउनुभयो।
धन्यवाद छ यहाँलाई। अहिले विश्वभर सङ्क्रमित कोरोनाको भयावह अवस्थाले हाम्रो मुलुकलाई पनि सँगसँगै लपेटेको परिप्रेक्ष्यमा यातायात क्षेत्र यो सङ्क्रमित रोगबाट असाध्यै ग्रसित भएको छ र यतिसम्म ग्रसित भइसकेको छ कि आजको समयसम्म पनि नेपाल सरकारले न्यूनतम रूपमा पनि यो पेसालाई दिनुपर्ने आधारभूत राहतका कुराहरू तत्कालीन अथवा दीर्घकालीन रूपमा कुनै पनि आएको स्थिति छैन र महासङ्घले पनि व्यवसायका समस्याहरू पटक पटक राख्दा पनि नेपाल सरकारबाट त्यो रूपमा आएको छैन। यसरी जाने दशौँ वर्षदेखि देशको विकासका लागि बनेका जगहरू अब 81 खलबली अवस्था सिर्जना भए पछाडि भोलि सहज हुँदाका दिनमा पनि यी पुनः बसेका जगहरू निर्माण गर्न धेरै अप्ठ्यारो पर्ने हुँदा यसले समग्र देशको विकास उन्नति र प्रगतिका निमित्त आम नागरिकले यसले प्रतिकूल प्रभाव पार्छ भन्ने हाम्रो बुझाइ छ। र यो लकडाउनको अवस्था हेर्दा पनि अब हामीले कर्मकाण्डी जस्तो महसुस अहिले भइरहेको छ। यो गएको महिनाको मसान्तसम्म नेपाल सरकारका सम्बन्धित कार्यालयहरूमा चाहिँ एउटा माछा बजार जस्तै किसिमबाट चाहिँ सेवाग्राहीहरूको भिड थियो। सरकारले नै त्यहाँ व्यवस्थित गर्न सकेको अवस्था थिएन। अहिले पनि भारतमा चल्ने भारतीय ट्रकहरू एउटा प्रदेशबाट अर्को प्रदेशमा जानको लागि उनीहरूलाई असाध्यै गाह्रो छ, तर उनीहरूलाई नेपालमा आउनको लागि आफ्नै देशमा चल्नभन्दा पनि नेपालमा आउन सहजता छ र उनीहरू यति सजिलोसित आछन् कि ती भारतीय ट्रकमा आउने चालक परिचालकको सहयोगहरूले पनि नेपालमा यो कोरोना जाने फैलाउनमा ठुलो मद्दत गरेको हाम्रो बुझाइ छ। ती ट्रकहरूले काठमाडौँका मन्डीहरूदेखि लिएर पोखराका भैरहवाका उद्योग व्यवसायसम्म उनले चाहिँ सारेको अवस्था छ। यसरी सरसर्ती हेर्दा निमुखा गरिखाने वर्गहरूलाई चाहिँ यो लकडाउन भएको देखिन्छ, तर अलिकति व्यवसाय गर्ने हाउभाउ कटाक्ष र त्यो रूपमा चाहिँ ठुलो रूपमा गर्नेहरूलाई चाहिँ कुनै न कुनै रूपले चाहिँ यो पेसा गरिरहेको देखिन्छ। यसरी वास्तवमै यो कोरोना सङ्क्रमणलाई निर्मूल पार्ने अथवा न्यूनतम रूपमा यसको प्रभावलाई चाहिँ घटाउँदै जाने हो भने सर्वव्यापी रूपमा यसको सुनियोजित रूपमा विज्ञहरूसित सल्लाह सुझाव लिइकन यसको दीर्घकालीन मापदण्ड बनाएर जानुपर्छ भन्ने हाम्रो बुझाइ छ। अन्यथा यो लकडाउन एउटा कागजमा र कर्मकाण्डी मात्रै रूपमा हुने हो भने गरिखाने वर्ग घरमा थुनिएर बस्ने र यसको 2-4 महिना 5-6 महिनापछि उनीहरू आफ्नो रूपबाट विस्थापित भएर देशमै भयावह स्थिति आउने चाहिँ हाम्रो अवस्था चाहिँ देखेका छौँ एकातिर भने अर्कोतिर व्यवसायीहरूले नेपाल सरकारबाट ब्याङ्कमा दिनुपर्ने जुन चाहिँ किस्ताहरू थियो त्यो कमसेकम एक वर्षको लागि पछाडि चाहिँ तिर्ने, तर तालिका चाहिँ पछाडि हटाइदिनुपर्छ भन्ने हाम्रो माग थियो। बिमामा पाउनुपर्ने सुविधाहरू चाहिँ हामीले यो लकडाउन भएर बसेको अवधिभरको जुन बेला गाडी गुड्दै नगरेपछि कुनै प्रकारको जोखिमै हुँदैन, त्यो जोखिमको पनि हामीले चाहिँ प्रिमियम तिर्न नपर्ने व्यवस्था मिलाइदिनुपर्छ भन्ने हाम्रो माग थियो। र गाडी उभिएर बसेको अवस्थामा पनि नेपाल सरकारलाई दिनुपर्ने राजस्वहरूमा पनि सम्भव भए पूर्ण रूपमा नभए पनि सरकारको यो देशको घाँटी अनुसारको हैसियत अनुसारको चाहिँ छुट दिएर व्यवसायलाई राहत गर्नुपर्छ भन्ने पनि हाम्रो चाहिँ त्यत्तिकै माग छ। र अर्कोतिर सार्वजनिक यातायातका गाडीहरू कालो प्लेटका गाडीहरूलाई चाहिँ पूर्ण रूपमा लकडाउन गरिएको छ भने रातो प्लेटका गाडीहरूमा खचमखच रूपमा चाहिँ मानिसहरू ओसार पसार भएको हप्ता दिन अगाडिसम्म पनि तपाईँ हाम्रो सबै सामु थियो। के यो सार्वजनिक यातायातका काला प्लेटमा चढ्दाखेरि कोरोना सर्ने र रातो प्लेटमा चढ्दाखेरि कोरोना नसर्ने हो भने त्यो हामीलाई भन्नु छैन। होइन भने वैज्ञानिक मापदण्ड अनुसार र स्वास्थ्यको मापदण्ड अनुसार चाहिँ समान रूपमा लिएर जाने भने यसको चाहिँ सकारात्मक प्रभाव हामीले देख्न सक्छौँ जस्तो लाग्छ। अन्यथा सबै वर्गका पेसाकर्मीहरू।
बिस्तारै बिस्तारै चाहिँ नि सबै विस्थापित हुनु, सबै पेसाकर्मीहरू विस्थापित हुँदै जाँदाखेरि यसले मुलुकको विकास निर्माणको लागि निर्माण भएका जगहरूसँग भत्किने भएका कारणले गर्दा भोलिका दिनमा हामी र हामी सम्पूर्ण नेपालीको लागि यसले असाध्यै अप्ठ्यारो पार्ने अवस्था चाहिँ नि हामीले देखेका छौँ। पनि एउटा विज्ञहरूसित राय लिएर जनताहरूको सबैको चाहिँ नि समस्या अनुरूप कसरी हुन्छ यसलाई समाधान गर्ने, न्यूनीकरण गर्नेतिर चाहिँ एउटा चाहिँ पहल कार्यदिशा बनाउनुपर्छ। अब हामीले राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरका विज्ञहरूको कुरा सुन्दाखेरि एक खालको चाहिँ हामीले सुन्छौँ, नेपाल सरकारले गरेका कामहरू हेर्दाखेरि त्यो विज्ञताभन्दा अलिक फरक खालको देख्दाखेरि यो तरिकाले चाहिँ नि यो कोरोनामा हामीले खोजे जस्तो रिजल्ट आउला जस्तो चाहिँ लाग्दैन। र यो लकडाउन चाहिँ नि आवश्यक हो। यसपछि चाहिँ सरकारले गरेको निर्णयलाई चाहिँ हामीले सराहनीय रूपमा लिनुपर्छ। तर एक वर्ष डेढ वर्षसम्म पनि यही स्थिति हुन्छ भन्ने चाहिँ सारा विज्ञहरूले भनेपछिको अवस्थामा एक वर्षसम्म पनि लकडाउनै गरेर जाने हो भने त घरमा थुनिएर बसेका त्यही मर्ने त्यही किरा पर्नु बाहेकको विकल्प भोलिका दिन हुँदैनन्। त्यसका विकल्पहरू समेत सरकारले हेरिकन यसलाई चाहिँ सरल रूपमा चाहिँ भोलि कसरी जान सकिन्छ भन्ने खालको एक खालको सल्लाह सोच विचार गरिकन एउटा फरक किसिमले चाहिँ भोलिका दिनमा यसका लकडाउनका प्रक्रिया र विधिहरू ल्याउनुपर्छ भन्ने हाम्रो बुझाइ छ। त्यो अनुसार यातायात व्यवसायीहरूलाई पनि त्यो अनुसार लगेर सधैँभरि थुनेर मात्रै समस्या हुने चाहिँ हामीले देख्दैनौँ। बरु त्यो यातायातका साधनहरू सञ्चालन गर्दै गर्दाखेरि आधारभूत रूपमा भौतिक वस्तुहरूको सामानहरूको त्यहाँ राखेर कुन विधिबाट व्यवसाय गर्दाखेरि यो सङ्क्रमण पनि न्यूनीकरण हुन्छ अथवा सर्न सक्दैन भन्ने एक खालको चाहिँ मापदण्ड लिएर आएर गऱ्यो भने यातायात क्षेत्र मात्रै नभइकन अन्यत्र सबै व्यवसायीहरूलाई पनि त्यही रूपमा लग्यो भने निश्चय पनि हाम्रो आर्थिक गति प्रगति नभए पनि मन्दीतर्फ तीव्र रूपमा जाने थिएन र नेपालीहरू केही न केही रूपमा साँझ बिहानको खान नसके पनि एक छाक खान सके पनि बाँच्न सकिन्थे सक्थे भन्ने चाहिँ हाम्रो बुझाइ हो। त्यो अनुसार यातायात व्यवसायलाई पनि हेरिनुपर्छ। मजदुरहरूको त्यत्तिकै समस्या छ, व्यवसायीहरूको त्यत्तिकै समस्या छ। अब एकातिर यातायात र समग्र व्यवसायको यस्तो काली लाग्दो अवस्था छ भने अर्कोतिर यस यातायात व्यवसायसित प्रत्यक्ष रूपमा जोडिएका गरिखाने वर्ग, स्वरोजगार मजदुरहरू र कुनै सवारी धनीको गाडी चलाउने चालक परिचालकहरू अब कुनै पनि काम नभइकन घरमा उपत्र परेर बस्नु परेको अवस्थामा नेपाल सरकारबाट उनीहरूको लागि त्यस्तो खालको कुनै किसिमको चाहिँ राहतका मजदुरहरूका कुनै त्यस्तो चाहिँ प्याकेज अथवा त्यो आएको चाहिँ अहिलेसम्म महसुस गरेका छैनौँ, थाहा पाएको छैनौँ र आएको पनि देखिँदैन। तर सिद्धार्थ सार्वजनिक यातायात प्रणाली जुन सिद्धार्थ यातायात व्यवसाय समितिबाट नेपाल सरकारको निर्णय बमोजिम रूपान्तरित भएको कम्पनी हो, यस कम्पनीले पनि कम्पनी आफैमा जर्जर स्थिति भएको हुनाले सम्पूर्ण मजदुरहरूलाई त्यो रूपमा गर्न सक्ने अवस्था आर्थिक रूपले नभए तापनि कम्पनीको तर्फबाट यो कोरोना बिमा मजदुरहरूको लागि गरिदिने भन्ने एक खालको हामीले चाहिँ निर्णय गरेका छौँ। जुन महासङ्घ मार्फत आएको कुरालाई हामीले त्यसैलाई चाहिँ फलोअप गरेर गरेका छौँ र सिद्धार्थ सार्वजनिक यातायात प्रणालीका करिब 100 कर्मचारीहरूको लागि 2 महिना अगाडि हामीले एउटा राहतको रूपमा चाहिँ नगद पनि हामीले व्यवस्था गरेका थियौँ। त्यो एउटा साङ्केतिक रूपमा केही क्षणको लागि मात्रै थियो, सधैँभरि गर्न सक्ने अवस्था पनि होइन। कम्पनीसित आम्दानीको स्रोत पनि सबै गाडी बन्द भएपछि शून्यतामा गइसकेको स्थिति छ। तथापि ती कर्मचारीहरूलाई हामीले त्यो गरेका थियौँ, राहत स्वरूप गरेका थियौँ र अहिले हाम्रा कम्पनीमा आबद्ध सेयरधनी र यातायात व्यवसायीहरूको लागि कोरोना बिमा हिजो मात्रै हामीले गरिदिएका छौँ र यी बाहेक अरू खालको चाहिँ हामीले चाहेर पनि सहयोग गर्न सक्ने अवस्था चाहिँ हाम्रो आर्थिक अवस्थाका कारणले चाहिँ रहेन र नेपाल सरकारबाट पटक पटक यी वर्गहरूको लागि केही न केही रूपमा चाहिँ राहत दिनुपर्छ भन्ने हामीले स्थानीय तहबाट पनि केन्द्रीय स्तरबाट पनि माग गरिरहेका छौँ। तर नेपाल सरकारबाट त्यो रूपको सम्बोधन भएको अवस्था छैन।
लुम्बिनी ट्रक यातायात व्यवसायी सङ्घका अध्यक्ष विष्णुप्रसाद खरेलले भारतीय गाडीहरूले नेपालमा ढुवानी गरिरहँदा कोरोना महामारीको जोखिम झन बढिरहेको बताउनुभयो। उहाँले भारतीय गाडीलाई नेपाल प्रवेश नगराई नेपाली गाडीहरूबाटै ढुवानी गराउने व्यवस्था सरकारले गर्नुपर्ने बताउनुभयो।
आजको प्रस्तुत विषयमा के छ भनेदेखि आज विश्वभरि जो छ कोरोना 19ले जो छ विश्वव्यापी रूपमा जो छ आतङ्क भएको बेलामा हाम्रो देश पनि अछुत रहन सकेको छैन। यसले गर्दा यो महामारीमा हामी ट्रक व्यवसायीहरू यस्तो जोखिमपूर्ण व्यवस्थामा पनि जो छ हामीले जो छ आफ्नो ज्यानको बाजी राखेर जो छ हाम्रा चालक सहचालकहरूले जो छ खाद्यान्न व्यवस्थालाई ढुवानी बारम्बार गरिरहेका छन् यो दुःखद घडीमा पनि। र अहिले भर्खरै जो छ माल सामान ढुवानी लिएर गयो, बिचमा जो छ गएर काठमाडौँ नो इन्ट्री भने बाटोमा जो छ एउटा चौचौ पनि खान नपाएर जो छ पीडादायक भयो। पहिले सूचना नहुनु यो हो भनेर पहिला सूचना नहुनु, व्यवसाय जो छ बाटोभरि जो छ पीडा खेप्न परिरहेको छ र यसले गर्दाखेरि जो छ हामीलाई धेरै दुःख लागेको छ यो विषयमा। किनकि अहिलेको हकमा जो छ यातायात मजदुर साथीहरूले जो छ आफ्नो ज्यान जोखिममा राखेर जो छ हिँडिरहेका छन्। ठाउँ ठाउँमा जो छ कोरोना पोजिटिभ पनि देखिन आइरहेको छ। अहिले गर्दाखेरि जो छ त्यसको व्यवस्थापन हरेक चिज बिमा नियमावली जो छ राज्यको निकायबाट जो छ संस्थाबाट जो छ बिमा गरेर जो छ उहाँहरूलाई जो छ हामीले सक्दो सक्दो हामीले चाहिँ सहयोग गर्ने काम चाहिँ हामीले गरिरहेका छौँ। त्यसमाथि पनि जो छ अब सरकारले राम्रै काम होला, 600 लाग्नेमा जो छ 300 लाग्ने संस्थागत कुराले भन्ने कुराले पनि हामीले त्यो गरिरहेका छौँ। त्यसले गर्दाखेरि अहिलेको हकमा यातायात व्यवसायलाई पीडा भनेको एकातिर जो छ गाडी त्यति नचल्नु, अब ट्रकहरूको हकमा भन्ने हो भनेदेखि जो छ मालवाहक ट्रक जो छ 10 या 15% मात्रै अहिलेको हकमा चलेको छ। सबै ट्रक जो छ आफ्नो घर ग्यारेजमा थन्किरहेका छन्, सबैले माल पाउन सकेको छैन। अर्को कुरा दुःख लाग्दो कुरा जो छ हामी ट्रक व्यवसायीले जो माल ढुवानी गर्छौँ, ढुवानी गर्दाखेरि जो छ राज्यले तोकेको भन्दा पनि कमसेकम भाडामा हामीले जो छ ढुवानी गर्दाखेरि पनि उपभोक्तालाई जो छ त्यो हिसाबले सहज रूपले नपाउने, यो राज्यको निकायले हेर्ने ठाउँमा नहेर्ने। त्यसकारणले हामी ट्रक व्यवसायीहरूलाई जो छ हामी जनता र देशको एकदम हामीले सेवा गरिरहेका छौँ। सेवा गर्दाखेरि केही कुरो जो छ यो नबुझे चाहिँ हामीलाई लाग्यो। त्यसकारण अब बिमाका कुरा छन्, बिमा गर्नै पर्यो, बिमामा छुट भन्यो, छुट भनेर पनि एक प्रकार छुट भन्यो, अहिले बिमा गर्दाखेरि मिलाएको भन्ने कुरा छुटको पनि हामीले त्यति देखेका छैनौँ। त्यसकारणले राज्यसित विलम्ब आग्रह के छ भने यो अवधिमा जो छ हामी देशको नागरिक हो, हामीले नै कर तिरेर यो देश चल्न पर्छ, स्वाभाविक कुरा हो। तर चाहिँ पनि जो छ सही ढङ्गले सदुपयोग नहुनु, सही ढङ्गले जो छ व्यवस्थापन नहुनुमा हामीलाई धेरै नै दुःख लागेको छ। जो छ भारतीय गाडीहरू छ नाकाबाट जो छ हिँडिरहेका छन्, तिनीमा कति कोरोना पोजिटिभ भइरहेको छ, तिनी सामानहरू जो छ सीमामा जो छ अनलोड गर्ने व्यवस्था हुनपर्छ। कुनै जान्छ विदेशबाट आउने मान्छेको जो छ पक्का जो छ कोरोनाको जाँच हुनुपर्छ, तब मात्रै त्यो इन्ट्री हुन पाउनुपर्छ। आज देशभरि जो छ भारतीय गाडीले गर्दाखेरि धेरै ठाउँमा जो छ कोरोना पोजिटिभ देखिरहेको छ। यसले चाहिँ सरकारले विशेष गरी ध्यान दिन पर्यो र ठाउँ ठाउँमा हाम्रा चालक सहचालकहरूलाई पनि जो छ सेनिटाइजर व्यवस्था हामीले जो छ सङ्घ संस्थाले त गरिरहेको छ, फेरि पनि ठाउँ ठाउँमा जो छ राज्य पक्षले पनि यो कुरालाई जो छ गर्दैदेखि जो छ एकदम जो छ सहज रूप हुन्थ्यो भन्ने मलाई आशा लाग्छ।
यस्तै सिद्धार्थ यातायात प्रणालीका अध्यक्ष सूर्यकुमार सारू मगरले नेपालमा सबैभन्दा बढी मार सार्वजनिक यातायातमा परेको बताउँदै यस विषयमा सरकारले ध्यान दिन नसकेको बताउनुभयो।
अहिले कोभिड-19 ले संसारभरको सङ्क्रमितको असर परेको हुँदाखेरि नेपाल पनि अछुतो छैन र नेपालमा अहिले सबभन्दा बढी असर परेको भनेको यातायात व्यवसाय नै हो। विशेष गरेर सार्वजनिक यातायात अहिले नेपालमा एकदमै खराब स्थितिमा या धराप हुने स्थितिमा पुगिसकेको छ र विशेष गरेर सरकारले पनि यो विषयमा चाहिँ नि पटक्कै ध्यान नदिएको हामीलाई लागेको छ। र नेपालमा सार्वजनिक यातायात सबैभन्दा निजी क्षेत्रबाट लगानी भएको क्षेत्र हो र यसमा जुन हिसाबले सरकारले हेर्नुपर्ने हो, जुन सुविधा दिनुपर्ने हो, यो लकडाउनको अवस्थामा, यो बन्दाबन्दीको अवस्थामा सरकारले त्यो गर्न सकेको छैन र सार्वजनिक यातायात बन्द हुँदाखेरि सर्वसाधारण जनताले धेरै दुःख पाइरहेका छन्। र सार्वजनिक यातायात भनेको नै यस्तो यातायात क्षेत्र हो जहाँ चाहिँ नि सामान्य मानिसहरू चाहिँ नि यात्रा गर्छन्। जसको पैसा छ त्यो मान्छे त आफ्नो निजी यातायातमा ओहोरदोहोर गरिरहेको छ, तर सामान्य व्यक्तिहरू, सामान्य परिवारका मानिसहरू चाहिँ नि सार्वजनिक यातायातमा यात्रा गर्ने हुँदै हुँदा विशेष गरेर यो सार्वजनिक यातायात निकै लामो समयदेखि सरकारले लकडाउन गरेको हुँदाखेरि दुःख जनताले दुःख पाइरहेका छन्। सार्वजनिक यातायातमा यात्रा गर्ने यात्रु महानुभावहरूले दुःख पाइरहेका छन्। त्यसको सँगसँगै सार्वजनिक यातायात सञ्चालक जस्तो प्रालीहरू भयो, व्यवसायीहरू भयो र त्यससँगै जोडिएको यातायात मजदुरहरू पनि धेरै मर्कामा परेका छन्। र अहिले जुन सरकारले दिनुपर्ने सहुलियत र सरकारले घोषणा गरे तापनि जुन सहुलियत पाउनुपर्ने हो त्यो अहिलेसम्म हामीले पाइरहेका छैनौँ। जस्तो सरकारले चाहिँ नि पुनर्कर्जा 5% दिने भन्ने हल्ला चलाए पनि तर अहिलेसम्म पनि ब्याङ्कले त्यो हामीलाई दिएको छैन। र विशेष गरेर यातायात व्यवसायलाई या सार्वजनिक यातायातलाई चाहिँ नि दोस्रो चरणमा, दोस्रो फेसमा राखेको हुँदाखेरि जुन हामीले 20% सहुलियत पाएको भए राम्रो हुन्थ्यो, त्यो हामीले पाउन सकेको छैनौँ। र सँगसँगै अब अहिले 4 महिना लगभग 5 महिना चाहिँ यो लकडाउन भएको हुँदाखेरि सबै गाडीहरू चाहिँ ग्यारेजमा थन्किएर बसेको अवस्था छ, बाटो बाटो उभिएर बसेको अवस्था छ र त्यसले गर्दा धेरै क्षति पनि भइरहेको छ। सरकारलाई पनि क्षति छ। सरकारलाई बुझाउनु पर्ने हामीले करहरू चाहिँ बुझाइसकेका छौँ। सरकार पनि यति बाटो छ कि बिचमा केही दिन चाहिँ सञ्चालन गर्न दियो र आफ्नो कर उठायो, ब्याङ्कले पनि आफ्नो ब्याजहरू उठायो र फेरि सरकारले लकडाउन गरेको छ, तर कुनै पनि सुविधा हामीले पाइरहेका छैनौँ। र त्यसको सँगसँगै हामीसित आबद्ध भएका मजदुर साथीहरू चाहिँ नि लगभग लगभग भोक भोकै हुने अवस्थामा छ र हामी सञ्चालकहरूले पनि केही हेरे तापनि हामीले पनि त्यो हेर्न सक्ने, निरन्तर उहाँहरूलाई चाहिँ नि सुविधा दिने अवस्था रहेको छैन। र सरकारले यो विषयमा चाहिँ नि विशेष गरेर ध्यान दिनुपर्छ भन्ने हामीलाई हाम्रो अनुरोध पनि छ। र यो लकडाउन मात्रै यो कोरोना भाइरसको विकल्प होइन, यसको विकल्प खोज्नुपर्छ। र सरकारले आफूलाई सजिलो हुने गरी लकडाउन गरिदिएको छ अनि ऊ हाइसुके बसिरहेको छ। र विशेष गरेर अहिले त निषेधाज्ञा भन्ने कुरा पनि आयो। निषेधाज्ञा गरेर मात्रै समाधान हुँदैन। कोरोना सङ्क्रमित दिन दिन दिनहुँ बढिरहेको छ र सरकारले चाहिँ नि कुनै पनि अब PCR परीक्षण भयो होइन, अन्य चाहिँ स्वास्थ्यको चाहिँ उपकरणहरू ल्याउनु पर्ने, जुन हिसाबले जनतालाई सचेतना गर्नुपर्ने त्यो सरकारले कहीँ पनि गरेको देखिँदैन। जस्तो विदेशबाट आउने के भन्छ मजदुरहरू नेपालमा आउनुपर्ने त्यो पनि ल्याउन सकेको छैन। र अहिले हामीले यो लकडाउन त भयो, ठिकै छ, लकडाउनसम्म त हामीले सहौँला, सहिरहेका छौँ र लकडाउन पछिको अवस्था के हुन्छ भन्ने कुरा हो। लकडाउन पछि चाहिँ सरकारले के गरिदिनु पर्ने भन्ने कुरा पनि हाम्रो चासोको विषय भएको छ। र विशेष गरेर लकडाउन पछि सार्वजनिक यातायातलाई हेर्ने दृष्टिकोण चाहिँ सरकारले धेरै परिवर्तन गर्नुपर्छ र सोचमा परिवर्तन गर्नुपर्छ भन्ने हाम्रो अनुरोध छ। विशेष गरेर 4-6 महिनाको लकडाउन पछि हामी धेरै धराशायी भएका छौँ। हामीले ब्याङ्कको ब्याज किस्ता बुझाउन सकिरहेका छैनौँ। हाम्रो चाहिँ गाडीहरू मर्मतको अवस्थामा पुगिसकेको छ। हाम्रो ब्याट्रीहरू लगभग लगभग गाडीको हरेक गाडीको चाहिँ ब्याट्री डाउन भइसकेको छ। नयाँ ब्याट्री हाल्नुपर्ने अवस्था हुन्छ, टायर नयाँ हाल्नुपर्ने हुन्छ, इन्जिन चाहिँ अब इन्जिन पनि लगभग लगभग नचलेको अवस्थाले गर्दाखेरि इन्जिन पनि अब त्यसलाई मर्मत गर्नुपर्ने हुन्छ। धेरै लाखौँको खर्च छ। र सरकारले अब लकडाउन खोलेपछि चाहिँ नि केही चाहिँ नि हामीलाई हेरिदिनु पर्ने हुन्छ। जस्तो अब लकडाउन पछि चाहिँ नि सरकारले चाहिँ नि विशेष गरेर भारतीय बसहरू चाहिँ नि नेपालमा निर्बाध रूपले आउने गर्छ, त्यो बसहरूलाई रोक्नुपर्छ। केही चाहिँ नि हाम्रो नेपालको यातायात व्यवसायहरू अलिकता नउकस्दासम्म चाहिँ नि भारतबाट आउने निर्बाध रूपले चाहिँ नि जुन अहिले चाहिँ नि पटना भनेर चलाएको छ, दिल्ली भनेर चलाएको छन्, देहरादुन भनेर चलाएको छन्, आगरा भनेर चलाइरहेको छन्, अब त्यो बस चलाउनु पर्ने आवश्यकता मैले देख्दिनँ। किन भन्दाखेरि जति पनि बसहरू भारतबाट आएका बसहरूलाई चाहिँ नि बेलैया नाकामै रोकेर या भने कुनै पनि नाकामा रोकेर त्यो यात्रुहरूलाई चाहिँ नेपालकै बसमा चाहिँ यात्रा गराउनु पर्दछ। त्यसले गर्दाखेरि पनि केही राहत पाउने हुन्छ। र त्यसको सँगसँगै चाहिँ नि सरकारले यो ब्याङ्कको ब्याज दरमा चाहिँ नि विशेष गरेर यातायात व्यवसायलाई, सार्वजनिक यातायात व्यवसायलाई चाहिँ ब्याङ्कको ब्याजमा चाहिँ नि एकदमै के भन्छ राहत दिनुपर्छ, केही घटाउनुपर्छ। एउटा चाहिँ नि एक अङ्कको ब्याज दर हुनुपर्छ भन्ने हाम्रो अनुरोध छ। र त्यसको सँगसँगै अर्को ठुलो मार चाहिँ हामी यातायात व्यवसायलाई भोलिको दिनमा के पर्न सक्छ भने सरकारले अबको दिनमा चाहिँ सार्वजनिक यातायात बसहरूको लागि चाहिँ आयात गर्नु हुँदैन। अब केही दिन केहीको लागि केही समयको लागि भने आयात रोक्नुपर्छ। त्यसले आयात रोक्दाखेरि के हुन्छ भने बस चाहिँ नि नयाँ खरिद हुँदैन र त्यसले गर्दाखेरि अब पुरानो भएका बसहरू जो अहिले कोभिड-19ले चाहिँ थला परेको बसहरूले चाहिँ केही कमाउने मौका पाउँछ। र त्यसले गर्दाखेरि सरकारले एक दुईवटा काम चाहिँ नि एकदम सोच विचार गरेर गर्नुपर्ने अवस्था छ। र विशेष गरेर अहिले सडक करको विषयमा फेरि सडक कर नलिने भन्छ, फेरि बाटोमा सडक कर उठाउने चाहिँ लागिरहेको छ। यो कस्तो खालको सडक कर हो होइन? त्यसले गर्दाखेरि पनि जस्तो अब सरकारले गरेको सारे बस पार्कहरू बनाएको छन्, बस पार्कमा पनि असुली धेरै भइरहेको छ, बस पार्कमा पनि केही रियायत दिनुपर्छ। हाम्रो जस्तो काठमाडौँ गङ्गोबो बस पार्कमा बस्यो भने पनि एक दिनमा चाहिँ रातको चाहिँ 300 रुपियाँ तिर्नुपर्छ, त्यो पनि रियायत गर्नुपर्छ।
र धेरै कुराहरू चाहिँ नि अब सरकारले अनलाइन टिकटिङको चाहिँ सुविधा गर्नुपर्छ। त्यसले गर्दाखेरि हाम्रो कर्मचारीहरूले चाहिँ जुन बिचमा चाहिँ दलाल पर्सेर होइन अब यो टिकटमा चाहिँ घपला भइरहेको छ, त्यसमा पनि अनलाइन टिकटिङ गरिदियो भने सजिलो हुन्छ। र धेरै कुराहरू चाहिँ सरकारले चाहिँ अब विदेशी सार्वजनिक यातायातको विषयमा पनि अलिकति अध्ययन गरेर नेपालमा लागू गर्नुपर्ने हुन्छ। र अनि एउटा कुरा चाहिँ हाम्रो विशेष माग के छ भने सरकारलाई यातायात मन्त्रालय भन्ने कुरा चाहिँ अलग्गै हुनुपर्छ। किन त्यहाँ जो दुई तिनवटा मन्त्रालय जोडिएको हुँदाखेरि चाहिँ यातायातलाई छुट्टै हेर्ने चाहिँ मन्त्रालय अलग्गै भइदियो भने यातायातको विषयमा चिन्तन मनन हुन्थ्यो र त्यसले गर्दाखेरि अब सार्वजनिक यातायातलाई सुविधा हुन्थ्यो। र सार्वजनिक यातायातमा अरबौँको सङ्ख्या, अरबौँको लागतमा रकम लागेको हुँदाखेरि या सार्वजनिक यातायात व्यवसायहरू चाहिँ मर्कामा पर्यो या सरकारी सार्वजनिक यातायातहरू सही समयमा चल्न सकेन या सञ्चालन हुन सकेन भने सार्वजनिक यातायात व्यवसाय मात्रै होइन, तपाईँको चाहिँ अहिले नेपालमा सञ्चालन भएका ठुल्ठुला ब्याङ्कहरू पनि डुब्ने अवस्थामा आउन सक्ने हुँदाखेरि अब योसित जोडिएको रोजगार जोडिएको छ, ब्याङ्क जोडिएको छ, व्यवसाय जोडिएको छ, होइन शुद्ध नेपाली लगानी जोडिएको छ। त्यसले गर्दाखेरि चाहिँ यो कुरामा चाहिँ सरकारले विशेष ध्यान दिनुपर्छ भन्ने हाम्रो अनुरोध गर्न चाहन्छु। विशेष गरेर लकडाउन सरकारले लकडाउन गरेर सार्वजनिक यातायातलाई चाहिँ सञ्चालन गर्नमा रोक लगाइरहेको छ र विशेष गरेर अस्ति चाहिँ एउटै जिल्लामा मात्रै सञ्चालन गर्ने भने तापनि फेरि त्यो पनि रोक लगाइदिएको छ। र रोक लगाउँदा लगाउँदा अहिले सार्वजनिक यातायात चाहिँ पूर्ण रूपले लकडाउनको अवस्थामा घरमा थन्किएको हुँदाखेरि पनि अहिले जति पनि अहिले चाहिँ यो होल्डिङ सेन्टर भयो, क्वारेन्टाइनबाट चाहिँ यात्रुहरूलाई चाहिँ ओहोरदोहोर गराइरहेको छ होइन। यो यात्रुहरूलाई ओहोरदोहोर गराउँदाखेरि कमसेकम पनि सरकारले या होल्डिङ सेन्टरका इन्चार्जले चाहिँ नि सार्वजनिक यातायातका कम्पनीहरूलाई सम्पर्क गर्नुपर्ने, त्यो पनि सम्पर्क कहीँ पनि भएको छैन। तर हामीले गएर निगरानी गर्दा हामीले चाहिँ बुझ्न जाँदाखेरि चाहिँ सार्वजनिक यातायातलाई चाहिँ सञ्चालन गर्न नदिने, तर रातो प्लेटको गाडीहरूले चाहिँ निर्बाध रूपले चाहिँ बढी भाडामा चाहिँ गाडी सञ्चालन गरिरहेको छ। र त्यो सरकारले चाहिँ सरकारको नियम नै छ, सार्वजनिक निजी सवारी साधनले सार्वजनिक रूपमा चाहिँ भाडा असुल गर्न पाउँदैन या यात्रु उठाउन पाउँदैन भन्ने। तर सरकारमा चाहिँ अस्ति पनि एउटा मैले स्कर्पियोले चाहिँ 3500 काठमाडौँबाट 3500 लियो भन्ने आउँदाखेरि पनि सामान्य सिडिओ कार्यालयमा सामान्य नसिहत दिएर चाहिँ छोडिएको अवस्था छ। र निर्बाध रूपले चाहिँ अहिले स्कर्पियोहरू होइन कारहरूले चाहिँ रातो प्लेटको विशेष गरेर निजी सवारी साधनले के भन्छ यात्रुहरू ओसार पसार गरिरहेको छ। त्यसै पनि विदेशबाट आएका हाम्रा नेपाली दाजुभाइहरू त्यसै पनि मर्कामा छन्। अहिले पनि काठमाडौँबाट चाहिँ आफ्नो गृह जिल्ला जाँदाखेरि 3000 3500 चाहिँ भाडा उठाइरहेको छ, सरकार मौन छ। र यो विषयमा चाहिँ सरकारले चाहिँ विशेष ध्यान दिनुपर्छ र सार्वजनिक यातायातलाई पनि सञ्चालन गर्न दिनुपर्छ। र कोरोना भन्ने कुरा या कोरोना भाइरस भन्ने कुरा चाहिँ के भन्छ निजी सवारी साधनमा हिँड्दा नलाग्ने र सार्वजनिक सवारी साधनमा लाग्ने भन्ने कुरा हुँदैन। र लकडाउनलाई चाहिँ खोल्नुपर्छ, हामी के भन्छ भने लकडाउन खोल्नुपर्छ, तर जनतालाई चाहिँ सचेत गराउनुपर्छ र बरु स्वास्थ्यको लागि चाहिँ के के चाहिँ हामी नियमहरू पालना गर्नुपर्ने त्यो चाहिँ कडाइको साथमा सरकारले लागू गर्नुपर्छ। र यो बन्द गरेर मात्रै सरकारले चाहिँ सुख पाउँदैन र जनताले पनि सुख पाउँदैन र देशले पनि निकास पाउँदैन र आर्थिक रूपले हामी धेरै धराशय हुन सक्ने अवस्था रहेको हुँदा लकडाउनलाई चाहिँ खोल्नुपर्छ भन्ने हाम्रो अनुरोध छ। यो सँगसँगै लकडाउन सँगसँगै हामीसित आबद्ध मजदुरहरू साथीहरू छन्, यातायात मजदुर साथीहरू, चालक परिचालकहरू, उहाँहरूलाई चाहिँ हामीले विशेष गरेर कोरोना सङ्क्रमित हुने सम्भावना बढी भएको हुँदाखेरि हामीले कोरोना बिमा चाहिँ सबै चालक परिचालकहरूको गरिदिएका छौँ 1-1 लाखको। र त्यस सँगसँगै अहिले हामीले चाहिँ नि उहाँहरूलाई दिने तलबहरू चाहिँ हामीले दिइरहेका छौँ। र अस्ति केही दिन चाहिँ गाडी सञ्चालन हुँदाखेरि उहाँहरू चाहिँ अलिकति राहत पाउनुभयो। र विशेष गरेर अहिले पनि उहाँहरू विशेष गरेर घर भाडामा बस्नु भएको छ, घर भाडा तिर्ने अवस्था छैन होइन। अब धेरै कुराहरू चाहिँ उहाँहरूको बच्चाहरूलाई चाहिँ अब खाना दिनु पर्यो, अब उसको चाहिँ बाबा आमा पहाडतिर छन्, उहाँहरूलाई खर्च पुऱ्याउनु पर्यो, त्यो समस्या भएको हुँदाखेरि लकडाउन खोल्नुपर्छ भन्ने कुरा हो। र त्यसको चाहिँ नि अब त्यो चालक परिचालकलाई चाहिँ नि कोरोना भाइरसबाट कसरी बचाउने भन्ने कुरा सरकार र निजी क्षेत्र मिलेर गर्नुपर्छ र हामीले जति सक्छौँ होइन यो हाम्रा मजदुरहरू साथीहरूलाई चाहिँ सुविधा दिइरहेका छौँ।
कोरोना भाइरस कोभिड-19 का कारण देश गत चैत्र 11 गतेदेखि लकडाउनमा छ। यसबाट हरेक क्षेत्र समस्यामा छन्। तर खर्बौं लगानी रहेको सार्वजनिक यातायात क्षेत्रले के कस्ता क्षति बेहोर्यो भन्ने विषयमा न सरकारले चासो दिएको छ न त गुमाउनेहरूले नै। हुन त अहिले तत्कालै यातायात सुचारू गरे पनि यात्रुहरूले सार्वजनिक यातायात रोज्नेहरू कमै होलान्। तर सरकारले नै आवश्यकता अनुसारको स्वास्थ्य सुरक्षा अपनाएर यातायात सुचारू गर्ने व्यवस्था गरेमा भने यातायात व्यवसायीलाई थोरै भए पनि राहत हुने देखिन्छ।